आदरणीय दर्शकबिनहरू नमस्कार, स्वागत छ तपाईहरुलाई बिहानी इन्टरटेनमेन्ट च्यानलमा। यदि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछौँ। दर्शकबिनहरू, आज हामी चर्चा गर्दैछौँ नेपालका स्टारहरू अनमोल केसी, प्रदीप खड्का, पल शाहको बारेमा। हो दर्शकबिन, यिनीहरू चलचित्र क्षेत्र बाहेक अन्य क्षेत्रहरूमा केमा बढी रुचि थियो, उनीहरूको केमा काम गर्न बढी नै मन पराउँथे, आज हामी त्यस विषयमा विशेष भिडियो रिपोर्ट प्रस्तुत गर्नेछौँ। दर्शकबिनहरू, हाम्रो भिडियो अन्त्यसम्म हेर्दिनुहोला। नेपाली रजतपटमा यस्ता धेरै कलाकारहरू छन् जसले यति बेला नाम र दाम दुवै मजाले कमाएका छन्। आज ती कलाकारहरूको अभिनय, सुन्दरता र स्टारडम देखेर नलोभिनेहरू कमै छन् होला। अफरमाथि अफर पाइरहेका ती कलाकारहरूले आफ्नो स्टारडम र क्रेजको कारण नै चाहेको पारिश्रमिक समेत पाउन थालेका छन् भने कतिले नाफाको सेयरमा समेत हिस्सा लिने गरेको देखिएको छ। तिनी चर्चित भन्दा चर्चित कलाकारहरू कुनै समय कलाकार नभई अन्य पेसा वा क्षेत्रमा जान चाहन्थे। आउनुहोस् ती स्टारहरूको बारेमा कुरा गरौँ जो कलाकार बन्नुभन्दा अगाडि लक्ष्य र बाटो फरक थियो। दर्शकबिनहरू, सबभन्दा पहिले कुरा गरौँ युवामाझ लोभलाग्दो क्रेज बनाएका नायक अनमोल केसीको। हजुर दर्शकबिन, नायक अनमोल केसीको फ्यान फलोइङ कति छ भनेर क्रिकको प्रमोसन ताका देखिसकेको छ। प्रमोसनको समय अन्तर्वार्ता समेत युट्युब ट्रेन्डिङमा परेका अनमोल आज यस्तो उचाइमा पुगिसकेका छन् कि उनलाई 50 लाखसम्मको अफर आउने गरेको छ। तर उनी अनमोल पहिले नायक बन्न चाहन्थेनन्। हो दर्शकबिन, फिल्मी ब्याकग्राउन्ड भएर पनि सङ्गीतमा निकै रुचि राख्ने अनमोल गायक बन्न चाहन्थे। कलेजबाट पढ्दा म्युजिकल ब्यान्ड समेत बनाएका अनमोलले होस्टेलबाट डेब्यू गरे, तब रातारात उनी स्टार भए। आज उनी अनमोल मेगा स्टार, युवा स्टार जस्ता उपनामले चिनिन्छन्। हो दर्शकबिन, नायक अनमोल केसी अहिले क्याप्टेन मुभीमा व्यस्त छन् भने ब्याक टु ब्याक उनी दुईवटा मुभी साइन गरिसकेका छन्। त्यसैगरी अर्का लोकप्रिय नायक हुन् प्रदीप खड्का। हो दर्शकबिन, अनमोल जस्तै युवा युवतीमाझ आफ्नो विशेष छाप बनाएका प्रदीप आरजे भिजेमा असफल हुँदै सफल नायक बनेका हुन्। भर्खरै मात्र लिलीबिली जस्तो हिट चलचित्र दिएका प्रदीप कुनै समय कलाकार भन्दा रेडियो जक्की अर्थात् आरजे बन्न चाहन्थे। सुरुवातमा रेडियो जक्की बन्ने सपना बुनेर हिँडेका उनले काम त गरे, तर कसैले पनि आरजे बन्ने मौका भने दिएनन्। त्यसपछि पनि उनको रहर र लक्ष्य पनि बढ्दै गयो। हो दर्शकबिन, म्युजिक भिडियोप्रति पनि चासो राख्दै अगाडि बढेका प्रदीपको भाग्यले भने चलचित्र क्षेत्रमा डोरायो। चलचित्रमा अभिनय गर्ने सपना बुनेका उनले सुरुवाती दिनमा ठक्कर पनि खाए। स्केप चलचित्रमा डेब्यू गरेका प्रदीपले नराम्रो अनुभव बटुल्न पर्यो। भनिन्छ नि, सुरुमा तितो पछि मिठो, यस्तै भयो प्रदीपलाई। आरजे बन्न नसकेका उनी प्रदीप आज सर्वाधिक पारिश्रमिक नायकमा पर्ने गर्छन्। हो दर्शकबिन, नायक प्रदीप खड्का अहिले हाल रोजी फिल्ममा व्यस्त छन्। त्यसैगरी अर्का नायक हुन् पल शाह। हो दर्शकबिन, युवामाझ निकै लोकप्रिय बनेका नायक हुन् पल शाह। उनको लोकप्रियता युवामाझ मात्र होइन, बालबालिका र वृद्ध वृद्धाहरूमा समेत देखिँदै आएको छ। म्युजिक भिडियो सम्पादक हुँदै मोडलको रूपमा पनि पर्दामा देखेका पलले जति चर्चा र लोकप्रियता कमाए त्यो म्युजिक भिडियोबाट नै हो भन्दा फरक पर्दैन। बिना फिल्मी ब्याकग्राउन्ड यहाँसम्म आइपुगेका पललाई आज चाहेको पारिश्रमिक दिन निर्माताहरू तयार छन्। हो दर्शकबिन, उनै पल शाह नायक नभई नेपाल आर्मी बन्न चाहन्थे। त्यसका लागि काम गर्ने नेपाल आर्मी तथा प्रहरीप्रति उच्च सम्मान रहेको बताउने पलले चाहेर आर्मीमा जान नपाएको एक अन्तर्वार्तामा बताइसकेका छन्। आफू अचानक मोडल र एक्टर बनेको बताउने पल शाह आर्मी र पुलिस बन्नु र राष्ट्रको सुरक्षामा लाग्नु ठुलो कुरा भएको बताउँछन्। हजुर दर्शकबिन, हाल अहिले आएर उनी शत्रु गतेपछि कुनै पनि चलचित्रहरूमा अनुबन्धित भइसकेका छैनन्। आन्तरिक कुरा के हो त्यो उनलाई नै थाहा होला, तर उनले आफ्नो फ्यानहरूलाई भने निराश भने बनाएका छैनन्। हो दर्शकबिन, उनको म्युजिक भिडियोहरू ब्याक टु ब्याक युट्युबमा रिलिज भइरहेको छ। त्यसैगरी अर्की नायिका हुन् केकी अधिकारी। हो दर्शकबिन, नेपाली चलचित्र क्षेत्रमा बौद्धिक र अब्बल अभिनय क्षमता भएकी नायिकाको रूपमा ल्याइन्छ। केकी अधिकारी फिल्मी ब्याकग्राउन्डबाट भए पनि उनी डाक्टर बन्न चाहन्थिन्। डाक्टर पढ्नका लागि +2 को परीक्षा दिएपछि उनले एमबिबिएसको तयारी कक्षा समेत लिइन्। त्यति बेलासम्म डाक्टर पढ्ने उनको चाहना दृढ थियो, तर उनको यात्रा यसरी मोडियो कि आज उनी चलचित्र क्षेत्रमा चर्चित नायिकाको पङ्क्तिमा नै पर्ने पर्छिन्। भनिन्छ नि, जसको भाग्यमा जे लेखिएको छ त्यही हुने गर्छ। केकीको जीवनमा पनि त्यस्तै भयो। त्यसैले त डाक्टर बन्ने सपना बुनेकी उनी रियालिटी सोमा भाग लिन पुगिन्। केकी प्रतियोगितामा द्वितीय भइन्। हजुर दर्शकबिन, त्यही सो उनको लागि टर्निङ पोइन्ट बन्यो। टिभीमा देखेकै कारण क्लोजअपको प्रमोसनका लागि अफर आएपछि नै उनको यात्राले बाटो मोडेको थियो। एमबिबिएस पढ्ने इच्छा राखेकी केकी विषय परिवर्तन गरेर बिआइएम म्यानेजमेन्टमा भर्ना भइन्। त्यसपछि एकाएक मोडलिङमा छिरेकी केकीको पहिलो गीत वनमा फुल्यो फुल एकाएक हिट भयो। गीत हिट अर्थात् केकी पनि हिट।
त्यसपछि उनले म्युजिक भिडियोमा एक छत्र राज गरिन्। भिडियो हुँदै स्वर चलचित्र मार्फत डेब्यू गरेकी केकी 17 वर्षकै उमेरमा नै ठूलो पर्दामा नायिका बन्न सफल भइन्।